रूपन्देहीको सैना मैनामा नगर स्तरीय सैना मैना वडा लिग सुरु भएको छ। मुर्गिया फुटबल क्लबको आयोजनामा सुरु भएको लिगको उद्घाटन खेलमा वडा नम्बर 3ले शानदार जित हात पारेको छ। प्रतियोगिताको पहिलो दिन सम्पन्न खेलमा वडा नम्बर 3ले वडा नम्बर 6लाई 4-0 गोल अन्तरले पराजित गर्दै विजय सुरुवात गरेको हो। वडा नम्बर 3 र वडा नम्बर 4 बीचको खेलको पहिलो हाफको 27औं मिनेटमा वडा नम्बर 3 का जर्सी नम्बर 8 का खेलाडी रेशम पुनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 18औं मिनेटमा जर्सी नम्बर 10 का अरुण बहादुर घरती पुनले दोस्रो गोल थपे। त्यसपछि रमेश पुनले तेस्रो गोल गरे भने दोस्रो हाफको 32औं मिनेटमा जर्सी नम्बर 9 का विकल्प पुनले गोल थप्दै टोलीलाई 4-0 को सहज जित दिलाएका थिए। खेलको क्रममा पहिलो हाफमै वडा नम्बर 3 का गोलकिपर नरेन्द्र राणा तथा वडा नम्बर 6 का रेवन्त बमरेलले पहिलो कार्ड पाएका थिए। उत्कृष्ट प्रदर्शन गरेका वडा नम्बर 3 का विकल्प पुन म्यान अफ the match घोषित भएको खेल संयोजक कशिश श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगिताको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका खेलकुद तथा युवा मन्त्री सन्तोष कुमार पाण्डेले नेपाललाई आर्थिक समृद्धितर्फ लैजाने मुख्य आधार खेलकुद र पर्यटन भएको बताउनु भएको छ। खेल र पर्यटनकै माध्यमबाट नेपाललाई विश्व स्तरमा चिनाउन सकिने उहाँको भनाइ छ। मन्त्री पाण्डेले आज धेरै खेलाडीहरूले आफ्नै लगानी र व्यक्तिगत प्रयासमा विभिन्न विधाका खेलहरू मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चम्काउन सफल हुनुभएको छ। यो गौरवको कुरा हो। उहाँले खेल क्षेत्रको प्रवर्धनका लागि पूर्वाधार विकासमा प्रदेश सरकार सकारात्मक रहेको समेत उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै सैनमैना नगरपालिकाका नगर प्रमुख फणिन्द्र प्रसाद शर्माले सैनमैनालाई खेलकुदको माध्यमबाट राष्ट्रिय स्तरमा चिनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नगरपालिकाभित्र खेलकुदको विकासका लागि स्पष्ट योजनाहरू अगाडि सारिएको जानकारी समेत गराउनुभयो। खेलकुदका लागि हरेक वडामा खेल मैदान निर्माण गर्ने कामहरू अघि बढिरहेका छन्। नगर प्रमुख शर्माले भन्नुभयो, सैनमैनामा रहेको फुटबल रंगशालालाई अझ व्यवस्थित र आधुनिक बनाउनु अहिलेको आवश्यकता हो र फुटबल सँगै सैनमैनाको क्रिकेट रंगशालालाई पनि व्यवस्थित गरी खेलाडीहरूलाई प्रोत्साहित गरिनेछ। कार्यक्रममा सैनमैना नगर खेलकुद समितिका संयोजक खिम श्रेष्ठले ए डिभिजन लिग र जिल्ला लिगहरू समेत हुन नसकिरहेको अवस्थामा सैनमैनाको मुर्गिया फुटबल क्लबले वडा लिग सञ्चालन गरेर नगरलाई खेलकुदमय बनाएको भन्दै क्लबको प्रशंसा गर्नुभयो। उहाँले गाउँ र टोलमा रहेका नवप्रतिभा खेलाडी भाइहरूको क्षमता पहिचान र विकास गर्नु नै अहिलेको उद्देश्य रहेको उहाँले बताउनुभयो। मुर्गिया फुटबल क्लबका सैनमैना 4 स्थित मुर्गिया फुटबल रंगशालामा सञ्चालन भइरहेको लिगको दोस्रो दिन भोलि शुक्रबार पहिलो खेल दिउँसो 12 बजे वडा नम्बर 4 र वडा नम्बर 8 बीच र दोस्रो खेल दिउँसो 2 बजे वडा नम्बर 10 र वडा नम्बर 4 बीच खेल हुनेछ। प्रतियोगितामा प्रथम हुने टोलीलाई नगद रु 1 लाख, दोस्रो हुने टोलीलाई नगद 50,000 साथै सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको सह आयोजक सैनमैना नगर खेलकुद समिति रहेको छ भने सैनमैना नगरपालिका संरक्षकको भूमिकामा रहेको छ। आजबाट सुरु भएको प्रतियोगिता माघ 28 गतेसम्म सञ्चालन हुनेछ। सैनमैना नगरपालिकाका 11वटै वडाका टोलीलाई 3 समूहमा विभाजन गरी लिग प्रणाली मार्फत प्रतियोगिता सञ्चालन गरिएको हो। क्लबका सचिव रामकृपाल यादवले जानकारी दिनुभयो। आजबाट सुरु भएको प्रतियोगिता माघ 28 गतेसम्म सञ्चालन हुनेछ। सैनमैना नगरपालिकाका 11वटै वडाका टोलीलाई 3 समूहमा विभाजन गरी लिग प्रणाली मार्फत प्रतियोगिता सञ्चालन गरिएको क्लबका सचिव रामकृपाल यादवले जानकारी दिनुभयो। क्लबले निरन्तर फुटबल खेल र खेलाडीलाई अवसर दिँदै आएको छ भने यस क्षेत्रका 107 जना युवा खेलाडीलाई निशुल्क प्रशिक्षण प्रदान गरेको खेल व्यवस्थापक राकेश गुरुङले जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन नगर खेलकुद सचिव डीआर गैरेको सञ्चालन रहेको थियो।